एउटी महिलाले गलामा लगाएको 11 लाख रुपियाँ बराबरको सिक्री लुट्नकै लागि 5 युवाहरूले गराएको एक डरलाग्दो सवारी दुर्घटना। घटना धेरै टाढाको होइन, यही ललितपुरमा मध्यराति 12 बजे सिक्री लुट्नकै लागि जानाजान गराएको दुर्घटना। पक्राउ परेका एकजना त भदौ 24 गते नक्खु कारागारबाट भागेका कैदी हुन्। जेलबाट भागेको 12 दिनमै अर्को डरलाग्दो अपराधमा संलग्न भएका छन्। प्रहरीको विशेष अनुसन्धानबाट ती लुटेराका नाइकेहरू पक्राउ परेको घटना आज तपाईलाई देखाउँदैछौँ। गत असोज 5 गते ठिक मध्यरात 12 बजे बागलुङ बुर्तिबाङकी भीमकुमारी श्रीपाली ललितपुरको जावलाखेल नजिकै रहेको चिडियाखानाको पश्चिमतर्फको मन्दिर हुँदै गन्तव्यतर्फ जाँदै थिइन्। बा 12 प 1392 नम्बरको स्कुटरमा सवार श्रीपालीलाई अर्को स्कुटर र दुई मोटरसाइकलमा सवार युवाहरूले ठक्कर दिएर लडाउँछन्। श्रीपालीको स्कुटर अनियन्त्रित भएर लड्छ र उनी पनि भुइँमा ढल्न पुग्छिन्। श्रीपालीको स्कुटरलाई ठक्कर दिने बा 93 प 3767 नम्बरको स्कुटर थियो भने दुई अन्य नम्बर नखुलेका मोटरसाइकल रहेका छन्। यहाँबाट सुरु हुन्छ वास्तविक कहानी। श्रीपालीलाई ठक्कर दिनुको मुख्य उद्देश्य उनको गलामा रहेको 11 लाख रुपियाँ बराबरको सुनको सिक्री लुट्नकै लागि ती युवाहरूले दुर्घटना गराएका थिए। श्रीपाली भुइँमा ढलेसँगै उनको गलाको सिक्री लुटेर ती युवाहरू फरार हुन्छन्। सो क्रममा उनीहरूले श्रीपालीलाई कुटपिट पनि गरेको खुलेको छ। सामान्य घाइते श्रीपाली जसोतसो उठेर आफूलाई सम्हाल्दै प्रहरीकोमा आफ्नो समस्या लिएर पुग्छिन् र प्रहरीले उनको विवरण लिएर सिक्री लुट्ने गिरोहको खोजी तीव्र पार्छ। खोजीका क्रममा प्रहरीलाई अपराधीसम्म पुग्न भने समय लाग्छ। खोजीकै क्रममा प्रहरीले घटनाको 50 दिन पुग्दा गत सोमबार एकजनालाई पक्राउ गर्न सफल हुन्छ। उपत्यका अपराध अनुसन्धानको कार्यालय ललितपुर शाखाका डीएसपी वेद पौडेलको कमान्डमा खटिएको प्रहरी टोलीले दुर्घटना गराएर सिक्री लुटपाटमा संलग्न काभ्रेको रोसी गाउँपालिका 7 घर भएका वर्ष 37 को गङ्गेबहादुर तामाङलाई पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान जारी राखेको छ। तामाङसँगै ठक्कर दिन प्रयोग भएको स्कुटर पनि प्रहरीले बरामद गरेको छ। निज गङ्गेबहादुरको बयानका आधारमा दुर्घटना गराएर सिक्री लुट्ने योजना गराउने अन्य 4 जना रहेको खुलेको छ। 4 जना मध्ये सिन्धुपाल्चोक बलेफी 8 का विनय भन्ने सन्तोष तामाङ पक्राउ परेका छन्। रोचक कुरा त विनय भदौ 24 गते नखु कारागारबाट भागेका कैदी हुन्। उनले पहिले नै चोरी तथा लुटपाटको मुद्दामा 1 लाख जरिवाना सहित 5 वर्ष 5 महिना कैद भुक्तान गरिरहेका थिए। जेलबाट भागेको 12 दिनमै उनी अर्को चोरी र लुटपाटकै घटनामा संलग्न भएका थिए। सोही घटनामा संलग्न अन्य 3 अभियुक्तहरूको पनि खोजी जारी रहेको उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका प्रवक्ता काजीकुमार आचार्यले जानकारी दिए। उपत्यकामा तीव्र गतिमा मोटरसाइकलमा आउने र हिँडिरहेका महिलाहरूको गलाबाट सिक्री थुतेर फरार हुने नयाँ घटना भने थिएन। लुट्ने योजनामा दुर्घटना गराएको सम्भवतः यो पहिलो घटना हुन सक्छ। दुर्घटना गराउँदा श्रीपालीको ज्यान नै जान सक्थ्यो। धन्न श्रीपालीलाई त्यस्तो गम्भीर चोटपटक लागेन। सिक्री लुट्ने योजना बनाउनेहरूले वृद्ध महिलाहरूलाई बढी टार्गेट गर्ने गरेको विगतका घटनाले देखाउँछ। त्यसैले घर बाहिर निस्कँदा र भिडभाडयुक्त क्षेत्रमा जाँदा सकेसम्म बहुमूल्य सुन जस्तै धातु प्रयोग नगर्न पनि प्रहरीले सचेत गराएको छ। बहुमूल्य धातु लुटपाटको योजनामा कहिलेकाहीँ गिरोहले तपाईको ज्यान नै लिन सक्छन्।